एक शानदार मुभीको शानदार एक्सप्लेनेसन ल्याएर म बालकृष्ण तपाईहरुमा आज आइसकेको छु। आजको मुभी रहेको छ ह्यान्डमेडन। ह्यान्डमेडन मुभी 2016 सालमा रिलिज भएको Korean romance psychological thriller movie हो। कहानीमा इन्टर हुनुभन्दा पहिले मेरो च्यानल एमएक्स नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनमा क्लिक गरी अल सिलेक्ट गरिदिनुहोला ताकि आगामी दिनमा मुभी एक्सप्लेनेसन र मुभी सम्बन्धी अन्य रोचक जानकारीहरू तुरुन्तै पाउन सकियोस्। यो मुभीले 1930 तिरको कहानीलाई समेटेको छ। त्यति बेला कोरियामा जापानले राज गरेको थियो र कोरियनहरू जापानी हुनको लागि मरिहत्ते गर्थे। मुभीको स्टार्टिङमा एक सुन्दर जवान केटीलाई देखाइन्छ। ऊ गाडीको यात्रा गरेर एक घरमा पुग्छे। उसको नाम तमा हुन्छ। ऊ नोकर्नीको रूपमा काम गर्नको लागि यो घरमा आएकी हुन्छ। अब हामीलाई यस सहरमा इजुमी हाइडेको नामकी एक ब्युटिफुल केटीलाई देखाइन्छ। इजुमीसँग सबै चिज छ। ऊ धनी छे, सुन्दर छे, तर उसँग स्वतन्त्रता छैन। ऊ एक घरमा कैदी जस्तो जीवन कटाइरहेकी छे। उसका आमा बुवा सानोमै मरेका कारणले उसको मामाले जापानबाट कोरियामा ल्याएर आफ्नो घरमा राखेको हुन्छ। उसको मामाको नाम कौजुकी हो, तर उसको मामा कौजुकीले इजुमीको सम्पत्तिमा आँखा लगाएर पालेको हुन्छ, न कि इजुमीलाई माया गरेर। सम्पत्तिलाई मात्र होइन कि उसले आफ्नी भान्जी इजुमीलाई समेत आँखा लगाएको हुन्छ, यानि कि इजुमीलाई नै बिहे गरेर उसको सम्पत्ति हत्याउने सोच राखेको हुन्छ। उसको घरमा सरकारले प्रतिबन्ध लगाएका विभिन्न पुस्तकहरू जो अश्लील छन्, सबैले पढ्न मिल्ने किसिमका छैनन्, त्यस्ता किताबहरूको कलेक्सन बनाएर लाइब्रेरी बनाएको छ। त्यहाँ ठुला ठुला जापानी धनी मान्छेहरू ती किताबहरू पढ्न र सुन्नको लागि आउँछन्। कौजुकीले पहिले त ती किताबहरू पढेर सुनाउन अरू कसैलाई नलगाएर आफ्नै वाइफलाई लगाउँथ्यो र आफ्नो वाइफलाई टर्चर पनि गर्थ्यो। यस्तो हरकत र टर्चर सहन नसकेर उसकी वाइफले आत्महत्या गरेकी थिए। कौजुकीले आफ्नी वाइफले गर्दै आएको काम अब इजुमीलाई गराउँदै आइरहेको छ। कौजुकीलाई कसैको माया र प्रभाव छैन, राम्रो नराम्रो कामको मतलब छैन, उसलाई मतलब छ त केवल पैसासँग मात्र। ती अश्लील किताबहरू फोटोसहितका हुन्छन्। ती किताबहरूलाई नक्कली बनाएर बेच्नका लागि ट्रान्सलेटरको रूपमा काउन्ट फुजिवारा नामको एकजना जापानीले सहयोग गरिरहेको हुन्छ। कौजुकीको घरमा काम गर्ने अरू नोकर चाकरहरू पनि छन्। सासकी ती नोकरहरूमध्येकी अलि सिनियर नोकर्नी हो। सासकीले तमालाई त्यहाँका नियम र उसले गर्ने कामको बारेमा बताउँछे। तमा इजुमीको स्याहार सुसार र हेरचाह गर्नको लागि नोकर्नीको रूपमा यहाँ आएकी हो। अघिल्लो सिनमा तमा सुत्नको लागि बेडरुममा गएकी हुन्छे। इजुमीको बेडबाट इजुमी चिच्याएको आवाज आउँछ। तमा दौडिँदै इजुमीको रुममा जान्छे। इजुमीले भन्छे, मैले एउटा नराम्रो सपना देखेँ। इजुमी बेसरी डराउँछे। त्यो रात तमा पनि इजुमीकै बेडमा सुत्छे। अर्को दिन त्यो ट्रान्सलेटर यानि कि फुजिवारा इजुमीको घरमा आउँछ। काम गराउने बहानामा तमालाई आफ्नो कोठामा बोलाउँछ। अब यहाँ मुभीको एउटा ट्विस्ट थाहा हुन्छ। फुजिवाराले पनि इजुमीको सम्पत्तिमा आँखा लगाएको रहेछ। तमाको वास्तविक नाम तमा नभएर सुकी रहेछ। ऊ कुनै नोकर्नी नभएर चोर्नी रहेछ। ऊ यहाँ आउनु अघि नक्कली सामान र नक्कली पैसा बनाउने काम गर्दिरहेछ अनि गरिब र दुध नचुसाउने घरका बच्चाहरूलाई चोरेर जापानमा बेच्दिरहेछ ताकि उनीहरू भोकले नमरुन् र धनी घरमा उच्च शिक्षा पाउन् र साथै आफूलाई पनि टन्न पैसा मिलोस्। ऊ त फुजिवाराको प्लान अनुसार पो नोकर्नी बनेर यो घरमा आएकी रहेछ। प्लान के रहेछ भने इजुमीलाई मायाजालमा पारेर फुजिवाराले बिहे गर्ने र इजुमीको धन सम्पत्ति आफ्नो नाममा बनाउने। सबै सम्पत्ति आफ्नो नाममा बनाइसकेपछि इजुमीलाई बौलाहा साबित गरेर पागलखानामा पठाउने। प्लान अनुसार सुकीले नोकर्नी बनेर दिनभरि इजुमीको कामलाई फलो गर्ने र फुजिवाराको तारिफ गरेर इजुमीको मनमा राम्रो कुरा भर्ने, साथै फुजिवारासँग प्रेम गर्नको लागि मनाउने रहेछ। उसले यो कामको लागि सुकीलाई सबै कुरा पहिले नै सिकाएर पठाएको रहेछ। फुजिवारा र सुकी बीच यो योजना सफल भएपछि सुकीले केही पैसा र इजुमीको कपडा तथा गरगहना पाउने डिल भएको रहेछ। सुकीले आफ्नो काम त सुरु गर्छे, तर इजुमीको मनमा भने फुजिवाराको विषयमा केही फिलिङ्स नै हुँदैन। यही सिलसिला केही दिन चलेपछि सुकी र इजुमी घनिष्ठ साथी भइसकेका छन्।
इजुमीको मनमा फुजिवाराको फिलिङ्स हुनुको साटो सुकी र इजुमी बीच केटाकेटी बीचमा हुने किसिमको फिलिङ्स हुन थाल्छ, यानि कि उनीहरू इमोसनल रूपमा क्लोज हुन थाल्छन्। जब जब फुजिवारा इजुमीको क्लोज हुन थाल्छ त्यसपछि सुकीलाई रिस उठ्छ। तर सुकीले फुजिवारासँग भएको पैसा र फुजिवारासँग गरेको डिल सम्झिन्छे र रिसहरू कन्ट्रोल गर्न खोज्छे। इजुमी र सुकी झन क्लोज हुँदै जान्छन्। इजुमीको लाइफमा घटेका सबै घटनाहरू सुकीलाई थाहा हुन्छ। इजुमीको लाइफमा त दुःखै दुःख हुन्छ। त्यसपछि सुकीको मनमा इजुमीप्रति माया झन बढ्दै जान्छ र उनीहरू बीच झन गहिरो मित्रता हुँदै जान्छ। केही दिनपछि सुकीले बगैँचामा इजुमी र फुजिवारालाई किस गरिरहेको देख्छे। यो देखेर सुकीले आफूलाई कन्ट्रोल गर्न सक्दिन्न र फुजिवारालाई यो काम छोडिदिन भनेर रिक्वेस्ट गर्छे। फुजिवाराले उनीहरू बीचमा भएको डिल र उसले पाउने पैसाको याद दिलाउँछ। यो काम नगरेमा त चोर भएको कुरा इजुमीलाई बताइदिन्छु, त्यसपछि उसले तमाथि गरेको भरोसा पनि तोडिन्छ भनेर सुकीलाई धम्की समेत दिन्छ। सुकीले भने इजुमीले गरेको भरोसा तोड्न चाहदिन्न, त्यसैले ऊ फेरि काममा फर्किन्छे। सुकीले इजुमीलाई फुजिवारासँग बिहे गर्नका लागि फोर्स गर्छे। इजुमी पनि फुजिवारासँग बिहे गर्नका लागि स्वीकार गर्छे। तर इजुमीले फुजिवारासँग एउटा शर्त राख्छे। शर्त के हुन्छ भने बिहेपछि सुकी पनि आफूसँगै जानेछे। सुकी त फुजिवाराले जे भन्छ त्यही गर्ने भएकोले सुकी पनि आफूसँगै जाँदा समस्या नहुने भएकोले फुजिवाराले यो शर्त स्वीकार गर्दछ। अर्को दिन कौजुकी केही काम परेर घरदेखि बाहिर जान्छ। कौजुकीले घर छोडेपछि फुजिवारा, इजुमी र सुकी तिनैजना घरबाट भाग्छन् र जापान जान्छन्। जापान पुगेपछि फुजिवारा र इजुमीले बिहे गर्छन्। अब फुजिवाराको प्लान अनुसार इजुमीसँग बिहे गरेपछि इजुमीलाई पागलखानामा भर्ना गर्नेवाला छ। सुकीले फुजिवाराको प्लान अनुसार फुजिवारालाई सहयोग त गर्छे, तर ऊ भित्रभित्रै दुखी भइरहेकी हुन्छ, किनभने ऊ आफैले इजुमीसँग प्रेम गर्छे। अब अर्को दिन ती तिनैजना पागलखानातिर जान्छन्। पागलखानामा फुजिवाराले इजुमीको बारेमा बताइसकेको छ। साथै इजुमीलाई यहाँ कसरी ल्याउने र कसले कसरी हेरचाह गर्ने भन्ने विषयमा पनि कुरा गरिसकेको छ। उनीहरू पागलखानामा पुग्छन्। फुजिवाराले त्यहाँका स्टाफसँग कुरा मिलाउँछ। इजुमी र सुकी अङ्गालो मारेर छुट्टिन थाल्छन्। पागलखानाका स्टाफले इजुमीलाई लिनुको साटो सुकीलाई लिन खोज्छ। सुकी त अचम्ममा पर्छे। ऊ छटपटिँदै रुन थाल्छे। फुजिवारा र इजुमी चुपचाप हेरिरहन्छन्। सुकीसँग गरेको प्लान अनुसार इजुमीलाई पो पागलखानामा पठाउने थिए, तर फुजिवाराको वास्तविक प्लान भने अर्कै रहेछ। फुजिवाराको वास्तविक प्लान के रहेछ भने फुजिवाराले इजुमीलाई एउटा शर्त राखेको रहेछ। इजुमीसँग बिहे गरेर मामा कौजुकीसँग छुटकारा दिलाउने र बदलामा इजुमीको आधा सम्पत्ति मागेको रहेछ। तर इजुमीले आफ्नो मामा खतरनाक भएकोले त्यसको डरले यो प्लानलाई अस्वीकार गरेकी रहेछ। फेरि फुजिवाराले अर्को प्लान गरेर प्रस्ताव राखेको रहेछ। कुनै सोझी केटीलाई इजुमीको नोकर्नी बनाएर घरमा भित्र्याउने र आफ्नो प्लान अनुसार तिनैजना घर छोडेर भाग्ने। त्यसपछि इजुमीको नाम दिएर त्यो नोकर्नीलाई पागलखानामा पठाउने, ताकि दुनियाँको नजरमा इजुमी पागलखानामा होस् तर वास्तविक रूपमा इजुमी स्वतन्त्र होस्। यो प्लान इजुमीले स्वीकार गरेकी रहेछ। इजुमी त सुकीको कुरा मानेर होइन कि फुजिवाराको मास्टर प्लान अनुसार पो फुजिवारासँग भागेर बिहे गरेकी रहेछ। मतलब फुजिवारा र इजुमीको प्लान अनुसार नै सुकीलाई फसाइएको रहेछ। अब इजुमीको नामबाट सुकी पागलखानामा छे भने इजुमी भने स्वतन्त्र छे। अघिल्लो सिनमा फुजिवारा र इजुमी एक रेस्टुरेन्टमा प्लान सक्सेस भएकोमा पार्टी गर्दैछन्। त्यो रात फुजिवारा इजुमीको रुममा आएर इजुमीलाई जबरजस्ती गर्न थाल्छ, तर ऊ एक्कासी बेहोस हुन्छ। त्यसपछि इजुमी आफ्नो ब्यागलाई प्याक गरेर त्यहाँबाट भाग्छे। अर्को सिनमा सुकी पागलखानामा खाना खाँदैछे। सुकी जोड जोडले हाँस्न थाल्छे। त्यही रात पागलखानामा आगलागी हुन्छ। त्यही मौका पारेर सुकी त्यहाँबाट भाग्छे। सायद आगलागी पनि सुकीले नै गराएकी हुन्छे। भोलिपल्ट सुकी र इजुमी भेटिन्छन्। अब फेरि यहाँ अर्को ट्विस्टको बारेमा थाहा हुन्छ। ट्विस्ट के रहेछ भने फुजिवारासँग भाग्नु अगाडि इजुमी र सुकी एक अर्का बीच प्रेम गर्न थालिसकेका थिए। यहाँसम्म कि उनीहरू फिजिकल्ली रूपमा इन्टिमेट समेत भइसकेका थिए। तर फुजिवाराको प्लान अनुसार सुकीले इजुमीलाई फुजिवारासँग बिहे गर्नको लागि फोर्स गरेकी थिए। प्रेम गर्ने मान्छे यानि कि सुखीले नै इजुमीलाई अर्कैसँग बिहे गर भनेर फोर्स गर्दा इजुमीको चित्त दुख्छ र सुसाइड गर्न खोज्छे, तर सुखीले उसलाई देखेर बचाउँछे। उनीहरूले आफ्नो फिलिङ्स एक अर्कालाई बताउँछन्। इजुमी र सुखीले पनि एउटा अर्कै प्लान बनाएका रहेछन्, फुजिवारालाई फसाएर कौजुकीबाट छुटकारा पाउने प्लान। फुजिवारालाई लाग्छ कि आफ्नो प्लान अनुसार काम भइरहेको छ, तर काम त सुखी र इजुमीको प्लान अनुसार पो भएको रहेछ। इजुमीले प्लान अनुसार नै ड्रिङ्कमा बेहोस बनाउने औषधि मिलाइदिएकी थिए, जसकारण फुजिवारा त्यो रेस्टुरेन्टमा बेहोस भएको थियो। यही क्रममा इजुमीले फुजिवाराको आइडी समेत चोरेकी थिए। अब इजुमीले आफूलाई केटाको भेषमा बदल्छे, फोटोसपबाट आफ्नो फोटो निकाल्छे र सुखीले फुजिवाराको आइडीबाट फुजिवाराको फोटो निकालेर इजुमीको फोटो राखिदिन्छे। अब त इजुमीको फुजिवाराको नामबाट आफ्नै आइडी बनिसकेको छ। इजुमी र सुकी त्यहाँबाट अन्जान ठाउँमा जान्छन्। अघिल्लो सिनमा उता फुजिवाराको होस आउँछ। त्यसपछि कौजुकीका मान्छेहरूले फुजिवारालाई उठाएर लिन्छन्। घरबाट भाग्नु पहिले इजुमीले कौजुकीलाई एउटा लेखेकी रहेछ, जसमा फुजिवारासँग जापान भागेको कुरा बताएकी रहेछ। त्यसैले कौजुकीले फुजिवारालाई समातेको रहेछ। कौजुकीले इजुमीको बारेमा सोधपुछ गर्छ। फुजिवाराले इजुमीको बारेमा आफूलाई केही थाहा नभएको कुरा बताउँछ। कौजुकीले फुजिवारालाई टर्चर गर्न थाल्छ। इजुमीको बारेमा फुजिवारालाई केही थाहा नभएपछि कौजुकीले फुजिवारालाई मार्ने तयारी गरिरहेको छ। कौजुकीसँग फुजिवाराले मर्नुभन्दा पहिले एउटा सिगरेट पिउने इच्छा राख्छ। कौजुकीले आफ्नो सिगरेटको बक्स फुजिवारालाई दिन्छ, जसमा एकदमै विषालु धातु यानि कि मर्करी मिसाइएको दुईवटा ब्लू सिगरेट हुन्छ। मर्क्युरीको एक सानो थोपाले पनि मान्छेको मृत्यु हुन सक्छ। यहाँ त फुजिवारा मर्क्युरी नै राखेको सिगरेट पिउँदैछ। उनीहरू एक बन्द कोठामा भएकोले मर्क्युरीको असर कौजुकीलाई पनि पर्छ र उनीहरू दुवैजनाको त्यही बन्द कोठामै मृत्यु हुन्छ। उता इजुमी र सुखी भने अलगै किसिमको रोमाञ्चका साथ जीवन बिताएको देखाएसँगै यो मुभीको अन्त्य हुन्छ। साथीहरू, आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला। Take care, bye bye.